बच्चाहरूलाई बुझ्न कसरी चाहिँ सजिलोसँग बुझ्न सक्छ भन्ने विषयमा चाहिँ बच्चाहरू सबै एउटै खालको बौद्धिक भएको हुँदैन, त्यही भएर धेरै गाह्रो हुन्छ, एउटै लेभलको हुँदैन। यसमा चाहिँ बच्चाहरूलाई चाहिँ धेरै विधिहरू अपनाउनु पर्ने हुन्छ। कुनै बच्चाले चाहिँ चाँडै बुझ्ने, आफूले भनेको चाँडै बुझ्ने हुन्छ भने सबै बच्चाले एकैचोटि बुझ्न सक्दैन। त्यसो भएर एकदमै रिपिट गरेर शैक्षिक सामग्रीहरू प्रयोग गरेर, जस्तै अहिले हामीले चाहिँ समय घडी बच्चाहरूलाई चाहिँ घडी हेर्न जान्ने बनाउनु पर्यो। अहिले हामीले चाहिँ घडी भन्ने पाठ, समय पाठमा चाहिँ हामीले चाहिँ घडीको निर्माण लगायत फेरि त्यो समय देखाउन सक्ने को लागि चाहिँ हामीले अहिले गरिरहेछौँ, बच्चाहरूलाई सिकाइरहेछौँ। अनि त्यसमा चाहिँ त्यो घडी बनाउने क्रममा चाहिँ बच्चाहरूले चाहिँ गोलो घेरा बनाउँदा चाहिँ सिधा कहिले गोलो नहुने, कुनैको सानो ठुलो कस्तो कस्तो गोलो पनि नमिल्ने भएपछि अब आफ्नै स्थानीय स्तरमा घरमै पाइने, सबैको घरमा प्रायः चिया खाने ग्लास पाइन्छ, त्यही भएर बच्चाहरूलाई चाहिँ मैले त्यही लिएर आउनु भनेर, किनभने अब बच्चाहरूलाई चाहिँ त्यो यो सामग्री बिना हो भने चाहिँ एकदमै गाह्रो कि कुनैको ठुलो आकार पनि नमिल्ने, कुनैले चाहिँ सानो बनाउने, त्यही सानोभित्र कस्तो कस्तो सबै त्यही घन्टा मिनट सेकेन्ड देखाउन पनि गाह्रो हुने भएकोले, अलिक ठुलो पनि हुने, अलिक क्लियर पनि हुने भएकोले मैले चाहिँ यो ग्लास प्रयोग गरौँ, लिएर आउनुहोस् भनेर चाहिँ सबै बच्चाहरूले लिएर आएर विभिन्न किसिमका शैक्षिक सामग्री चाहिँ पाठसँग मिल्दोजुल्दो सामग्रीहरू प्रयोग गरेर सिकाउन सकिन्छ। हामीले चाहिँ शिक्षण गर्दै गर्ने क्रममा कुनै चाहिँ शैक्षिक सामग्रीहरू हामी आफैले बनाएर चाहिँ टाँस्छौँ, राख्छौँ। पाठलाई विशेष गरी चाहिँ पाठ अनुसार बनाएर हामी आफैले टाँस्छौँ। जस्तै हामीले बच्चाहरूलाई चाहिँ गुणन सिकाउनु पर्यो, भाग सिकाउनु पर्यो भने गुणन तालिकाको आवश्यकता पर्छ। त्यो चाहिँ बच्चाहरूलाई चाहिँ अगाडि नै लेखेर लिएर आउनु मात्र भन्दा अब कुनैले गल्ती लेख्न सक्छ, फेरि लेखाइदियो भने सजिलो हुन्छ र देखिराख्यो भने प्रयोग गर्न पनि सजिलो हुन्छ। सबै बच्चाले जस्तै गुणन सिकाउने क्रममा चाहिँ गुणन तालिका सबैले नजानेको हुनसक्छ, जान्नेले चाहिँ फरक मुखले भन्न सक्छ भने नजान्नेको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ। हेर्नलाई भनेर पनि टाँसेर राख्छौँ। इङ्ग्लिसहरूको शिक्षकहरूले पनि त्यसरी नै चाहिँ बिर्सिसकेको हुन्छ, एउटा पाठ पढाइन्छ बिर्सिसकेको हुन्छ भने फेरि हेर्दा पनि याद होस् भन्ने, सजिलो होस् भन्ने हिसाबले पनि हो। र फेरि हामीले यो चाहिँ एउटै मात्र टाँसिराख्दैनौँ। जब एउटा पाठको टाँस्न लगाउँछौँ, गर्न लगाउँछौँ, त्यस पछाडि फेरि अर्को पाठ हुँदा चाहिँ फेरि त्यही पाठसँग मिल्ने चाहिँ हामीले चाहिँ बनाएर ल्याउन लगाउँछौँ र फेरि टाँस्छौँ। फेरि अर्को सब्जेक्ट पढाउँदा चाहिँ फेरि त्यही अनुसारको केही तिनीहरूलाई चाहिँ परियोजना कार्य जस्तो गरेर लिएर आउनुहोस् भन्छौँ। त्यसपछि फेरि राख्छ, टाँसिदिन्छौँ। फेरि त्यस पछाडि अर्को पाठ हुँदा चाहिँ फेरि त्यही अनुसारकै हुन्छ।